Welcome छ मेरो युट्युब च्यानल है ट्युसन मुक्त नेपालमा। आज हामी एक्सर्साइज 6.4 वेदान्त ओपिटी म्याथ छ हामीहरूको नयाँ पब्लिकेसन 2082 ब्याच, जसमा आज हामी गर्छौँ ट्रिगोनोमेट्रिक रेसियो। पेज नम्बर 170 मा रहेको छ हामीहरूको है। सर्ट क्वेसन छ हामीहरूको बुक रहेको छ यो वेदान्त एक्सेल पब्लिकेसन क्लास 9 है त। अब यो हाम्रो क्लास 9 को भनिराख्नु पर्दैन होला है। अब सुरुमा चाहिँ हामीहरूको 1मा फाइन्ड the के छ, फाइन्ड the product भनेर छ सर्ट क्वेसनमा। हामी यसलाई ट्र्याक गर्छौँ, फाइन्ड the product भनेर। यसलाई हामी प्रोडक्ट लेख्छौँ सजिलैसँग, केही छैन है। जस्तै एमा छ हामीहरूको 1 plus cot theta 1 minus cot theta। ल यसलाई कसरी गर्ने त, 1ले सुरुमा 1 माइनस कट थिटालाई मल्टिप्लाई गर्ने प्लस कट थिटाले फेरि 1 माइनस कट थिटालाई मल्टिप्लाई गरिन्छ। यो भनेको 1 minus cot theta plus cot theta minus cot theta into cot theta भनेको कट स्क्वायर थिटा हुन्छ। Minus cot theta plus cot theta cancel, यो भनेको 1 माइनस कट स्क्वायर थिटा आउँछ यसको है। एकचोटि रेकर्ड हुँदैछ कि छैन चेक गर्छु म। हामीहरूको रेकर्ड भइराखेको छ। अब क्यामेरा चाहिँ हल्का बाङ्गा बाङ्गा छ होइन, त्यही पनि एडजस्ट गर्न सकिन्छ। बी नम्बरको है, sec theta minus tan theta sec theta plus tan theta। ल sec theta plus tan theta है, अनि माइनस फेरि टेन थिटाले मल्टिप्लाई गर्नु पर्यो, sec theta plus tan theta, sec theta into sec theta sec square theta plus sec theta tan theta minus tan theta sec theta भने पनि सेक थिटा टेन थिटा भने पनि सेमै हो, minus plus minus tan square theta। ल अब plus sec tan theta minus sec tan theta cancel, के बाँकी रह्यो हामीहरूको sec square theta minus tan square theta। यो हामीहरूको प्रोडक्ट भयो बी नम्बरको है। यसलाई तपाईँहरू गर्नुहोस् कपी, ल म मेटाइहाल्छु है, हामी धेरै समय लाउँदिनौँ, वान सर्ट भिडियो हुनेछ यसको त। ल यसलाई हल्का मेटाउन चाहिँ टाइम लाग्छ है, तपाईँहरू सब्सक्राइब गरिदिनुहोस्, त्यत्रो दुःखले गरेको हुन्छ है। ल यो मेटाउन चाहिँ समय लाग्छ क्या, हल्का हल्का ठिकै छ। ए र बीको भइसक्यो। अब सीको हेरौँ। सीको छ 1 plus sine theta 1 minus sine theta। यसलाई गर्छौँ हामी 1ले सुरुमा 1 माइनस साइन थिटालाई प्लस फेरि साइन थिटाले 1 माइनस साइन थिटालाई, यो भनेको 1 minus sine theta plus sine theta minus sine theta into sine theta भनेको साइन स्क्वायर थिटा हुन्छ। Minus sine theta plus sine theta cancel, 1 minus sine square theta आउन गयो। डीको 5 tan theta minus 3 cos theta 7 tan theta minus cos theta। यसलाई क्र्याक गरौँ। 5 टेन थिटाले मल्टिप्लाई गर्छ सुरुमा 7 tan theta minus cos theta, फेरि माइनस 3 कस थिटाले मल्टिप्लाई गर्छ 7 tan theta minus cos थिटालाई। ल 7 5 35 tan square theta minus 5 tan theta into cos theta भनेको minus 5 tan theta cos theta minus 7 3 21। अब यहाँ कस थिटा टेन थिटा भने नि टेन थिटा कस थिटा भने नि सेमै हो, minus minus plus 3 cos square theta 35 tan square theta minus 5 minus 21 भनेको माइनस 26 हुन्छ, tan theta cos theta plus 3 cos square theta। यसको म गर्छु एन्सर र चेक। 6.4 को 1 को D 35 tan square theta minus 26 tan theta cos theta plus 3 cos square theta। ल ठिकै छ, यहाँसम्म पनि डीको पनि भयो। ई नम्बरको हामीले केही गर्नु पर्दैन, tan theta plus cot theta अनि यहाँ छ tan square theta minus Tan theta cot theta plus cot square theta. यसको हामीले direct tan cube theta minus भन्दा नि प्लस कट क्युब थिटा लेख्ने। किन अब यति सार्नुहोस् है, किनभने नि ए क्युब प्लस बी क्युबको फर्मुला प्रयोग भएको छ क्या यहाँ। के हो त? A plus B A square minus AB plus B square हो। यो फर्मुला हामीले प्रयोग गर्नुपर्छ यहाँ है। त्यही भएर यसलाई फ्याक्टराइज गर्ने होइन, यसलाई डाइरेक्ट गर्ने हो। यसरी हामीहरूको 1 को सकियो। रेकर्ड हामीहरूको भइराखेकै छ, ठिकै छ। अब हामी गर्छौँ 2 नम्बरको फ्याक्टराइज the following भनेको छ। यसलाई सुरुमा गर्छु इरेज, हामी गरेर इरेज गरेर हेरौँ। ल यसलाई मैले इरेज गरिसकेँ। अब गर्छु 2 नम्बरको फ्याक्टराइज the following छ। फ्याक्टराइज the followings ए नम्बरमा छ sine alpha cos square beta plus sine square alpha cos beta. यसमा हामी sine alpha cos beta common तान्छौँ। Sine alpha cos beta के बाँकी रह्यो त? Cos beta plus sine alpha बाँकी रह्यो। हामीले गर्नुपर्ने यसमा यति नै हो। ए को भइसक्यो। अब बी को sine square alpha minus cos square beta छ। यो भनेको sine alpha plus cos beta अनि फेरि sine alpha minus cos beta, A square minus B square भनेको A plus B A minus बीको फर्मुलामा लगेको। सी नम्बरमा छ sine power 4 alpha minus cos power 4 beta. यसलाई हामी साइन स्क्वायर अल्फाको whole square minus cos square बिटाको होल स्क्वायरमा लान्छौँ। यो भनेको sine square alpha plus cos square beta फेरि sine square alpha minus cos square beta, A plus B A minus B. अझै यसलाई एक स्टेप फ्याक्टराइज गर्न सकिन्छ। Sine square alpha plus cos square beta, अब यो भित्र sine square alpha minus cos square बिटालाई sine alpha plus cos beta अनि फेरि sine alpha minus cos beta यसरी सल्भ गर्न सकिन्छ। यो मुनि आयो क्यामेरामा हेर्छु म, हामीहरूको क्यामेरामा आइराखेको छ, ठिकै छ। बीको सीको पनि भयो। अब डीको छ cot cube theta plus tan cube theta, A cube plus B क्युबको formula लगाइदिने के हो त? Cot theta plus tan theta अनि cot square theta minus cot theta tan theta plus tan square theta. ल यसरी गर्ने, यो टेन हो है त, डीको भयो। अब इको हेरौँ। ल इको अट्छ होला अट्न त। इको के छ त हामीहरूको? 1 minus 8 tan theta plus 16 tan square theta हामीहरूको क्वेसन हुनेछ। अब यसलाई म यो 16 टेन स्क्वायर थिटालाई अगाडि लेखिदिन्छु, minus 8 tan theta plus 1 जस्ताको त्यस्तै। अब यसलाई हामीले फ्याक्टराइज गर्नुपर्छ। फ्याक्टराइज गर्दाखेरि हामीहरूको 16 tan square theta minus 4 tan theta minus 4 tan theta plus 1 लेख्न सकिन्छ। यो दुईटामा हामीहरूको 4 टेन थिटा कमन आउँछ, बाँकी रहन्छ 4 माइनस 1, फेरि माइनस यो दुईटामा 1 कमन आउँछ। अब 4 टेन यहाँ हामीहरूको स्क्वायर कमन आएपछि यहाँ थोरै मिस्टेक हुन गयो, एक स्टेप कमन त 4 टेन थिटा आउने हो, के बाँकी रह्यो त? 4 टेन थिटा माइनस 1 बाँकी रह्यो, माइनस 1 कमन आउँछ, 4 टेन थिटा माइनस 1 हुन जान्छ। अब 4 टेन थिटा माइनस 1, यहाँ पनि 4 टेन थिटा माइनस 1। अब यसलाई तपाईँहरूले चाहनुभयो भने 4 tan theta minus 1 को होल स्क्वायर पनि लेख्न सक्नुहुन्छ है त। यसरी हामीले यी नम्बरको सक्यो। रेकर्ड हामीहरूको भइराखेकै छ, ठिकै छ। यी नम्बरसम्म सक्यो। अब फेरि अरू हेर्छौँ हामी, के छैन रहेछ। यो 2 को, यो 2 पनि मेट्यो, अरू पनि हेर्छौँ। अब हामीहरूको छ कति नम्बरको, ई को भयो, एफ को 2 को एफमा के छ, sine square theta minus 5 sine theta, sine square theta minus 5 sine theta plus 6 छ। यसलाई फ्याक्टराइज गर्न सजिलो छ। Sine square theta minus 3 sine theta minus 2 sine theta plus 6। यहाँबाट हामीको साइन थिटा कमन आउँछ, बाँकी रह्यो sine theta minus 3 minus 2 common आउँछ। साइन थिटा बिचमा माइनस भएको कारणले साइन चेन्ज हुन्छ, यहाँ पनि 2 3 6। यो भनेको sine theta minus 2 sine theta minus 3। यसरी हामीको प्रुफ भयो, मतलब फ्याक्टराइज भयो एफको। अब जीको हामीको एकदम सजिलो छ। 3 tan square theta minus 2 tan theta minus 8, 8 8 3 24, 24। एकछिन यसलाई फ्याक्टराइज गर्नुपर्छ हामीले। 24 भनेपछि 6 4 जा 3 tan square theta अनि plus 4 tan theta minus 6 tan theta minus 8 यसरी गर्न सकिन्छ। यहाँबाट हामीहरूको टेन थिटा मात्र कमन आउँछ, बाँकी रह्यो 3 tan theta plus 4। त्यसै गरी यहाँ माइनस 2 कमन आउँछ, 3 tan theta minus 4 आउन गयो। यो भनेको tan theta minus 2 3 tan theta, यो माइनस प्लसमा चेन्ज भयो, माइनस कमन आएपछि 3 tan theta plus 4। ल यसरी हामीहरूको यो जी नम्बरको सकियो है, 2 नम्बरको सकियो। अब एक लास्ट क्यामेरा चेक गर्छु, रेकर्ड हामीहरूको भइराखेकै छ है। ल 3 नम्बरमा छ हामीहरूको सिम्पली हाई। ल ए नम्बरमा छ sine theta plus cos theta minus sine theta minus cos theta. यसलाई हामी सिम्पल गर्छौँ, sine theta plus cos theta minus sine theta minus minus plus cos theta, minus sine theta plus sine theta cancel, cos theta plus cos theta भनेको 2 cos theta हुन जान्छ। एन्सर कति छ यसको? ठिकैको ठिकै छ, गुड। थ्रीको बीको साइन थिटा माइनस कस थिटाको square plus sine theta plus cos थिटाको square. एकछिन ल, मेरो मसी सक्यो, म अर्को मार्कर लेख्छु। यो राखेँ, यो नयाँ मार्कर जिके। ल अब यसमा ए माइनस बी होल स्क्वायरको फर्मुला लगाइदिउँ। Sine square theta minus 2 sine theta cos theta plus cos square theta. फेरि यहाँ ए प्लस बी होल स्क्वायरको formula sine square theta plus 2 sine theta cos theta plus cos square theta लेख्नुपर्छ। अब यो minus 2 sine theta cos theta plus 2 sine theta cos theta cancel, sine square theta plus sine square theta भनेको 2 sine square theta plus cos square theta plus cos square theta भनेको 2 cos square theta, दुईटाबाट 2 common आउँछ। Sine square theta plus cos square theta, sine square theta plus cos square theta भनेको 1 हो, 2 1 जा 2। हामीहरूको 3 को बीको पनि भयो। हामीहरू हेर्छौँ, सुरुमा यसलाई मेटाऊँ है, कपी पनि गर्नुहोस्। ल ठिकै छ। ल अब हामी हेर्छौँ 3 को सीको। 3 को सीमा छ 1 upon 1 plus sine theta plus 1 upon 1 minus sine theta। यसमा हामी एलसिएम आउँछ 1 plus sine theta 1 minus sine theta, माथि हुन्छ 1 minus sine theta 1 जा 1 minus sine theta plus 1 plus sine theta plus sine theta minus sine theta cancel, माथि 1 प्लस 1 2, मुनि पनि फर्मुलामा गयो 1 square minus sine square theta। अब यसको एन्सर कतिमा छोडेको छ हामी हेरौँ। 3 को एबिसी ठिकै छ। अब 2 1 माइनस साइन, यो 1 स्क्वायर भनेर 1 भन्ने सेमै हो, 1 माइनस साइन स्क्वायर थिटा भनेको कस स्क्वायर थिटा र यो हुन्छ हामीहरूको 2 sec square theta, 1 by cos square theta भनेको सेक स्क्वायर थिटा हुन्छ। सीको पनि भयो। डीको हेरिदिइहालौँ। डीमा छ 1 upon 1 plus tan theta, 1 upon 1 plus tan theta plus 1 upon 1 minus tan theta। यहाँ हामीहरूको एलसिएम आउँछ 1 plus tan theta 1 minus tan theta, माथि हुन्छ 1 minus tan theta plus 1 plus tan theta, माथि minus tan theta plus tan theta cancel, 2 upon मुनि आउँछ 1 minus tan square theta। अब हाम्रो छ इको के छ भन्दा sine cube theta plus cos cube theta upon sine theta plus cos theta, sine theta plus cos theta। अब माथि ए क्युब प्लस बी क्युबको फर्मुला लगाइदिउँ, sine theta plus cos theta sine square theta minus sine theta cos theta plus cos square theta हुन्छ। तलतिर छ हामीहरूको sine theta plus cos theta। ल माथिको sine theta plus cos theta तलको काट्यो, sine square theta plus cos square theta भनेको 1 minus sine theta cos theta। हामीहरूको कतिको भयो इको एफको स्पेस अट्दैन यहाँ है, त्यही भएर म मेटाएर गर्छु फेरि यसलाई, किनकि ठाउँ अट्दैन। तपाईँहरू सार्नुहोस् है, सब्सक्राइब गर्नुहोस्, ट्युसन पढ्नुहुन्छ भने मलाई वाट्सएपमा कल गर्न सक्नुहुन्छ, मेसेज गर्नुहोस्, एकदम सस्तामा पढाउँछौँ हामी है त। ल 3को इको भयो होइन, 3को एफको, एफमा छ हामीहरूको sine cube theta plus cos cube theta अपनमा sine theta plus cos theta अनि plus sine cube theta minus cos cube theta अपनमा sine theta minus cos theta। ल sine theta minus cos theta। अब यो फर्मुलामा लान्छ लगौँ, माथि ए क्युब प्लस बी क्युबको formula sine theta plus cos theta sine square theta minus sine theta cos theta plus cos square theta अपनमा sine theta plus cos theta है। अब फेरि प्लस एफ नम्बर यता यो पनि फर्मुला लगाइदिउँ, यसको पनि sine theta minus cos theta, यसको फर्मुला अहिले लाउँछु, अहिले स्पेस अट्दैन, यसैमै कपी गर्छु है त। Sine cube theta minus cos cube theta डिभाइडमा sine theta minus cos theta हुन्छ यहाँ हामीहरूको। ल अब हामी यहाँबाट कन्टिन्यू गरौँ है त। Sine theta plus cos theta, sine theta plus cos theta cancel, sine square theta plus cos square theta भनेको 1 हुन्छ, 1 minus sine theta cos theta रह्यो। अब हामी यहाँ पनि फर्मुला पुट गर्छौँ, sine theta minus cos theta sine square theta plus sine theta cos theta अनि प्लस कस स्क्वायर थिटा अपनमा sine theta minus cos theta. ल अब के भयो त, sine theta minus cos theta, sine theta minus cos theta cancel, sine square theta plus cos square theta भनेको 1। त्यो अब यहाँ कसैमा 1 minus sine theta cos theta plus अब sine square theta plus cos square theta भनेको 1 हुन्छ, फेरि plus sine theta cos theta यसरी गर्न सक्यो। अब यो साइन थिटा कस थिटा माइनसमा छ, यो प्लसमा छ, क्यान्सल, 1 प्लस 1 2, यसरी हाम्रो 2 आउँछ। रेकर्ड हाम्रो 2 भइरहेछ कि छैन हेर्छु म, रेकर्ड अलिक हामीहरूको भइरहेछ, ठिकै छ होइन। च्यानललाई सब्सक्राइब नगरेर हो अलिअलि धमिलाएको, पर्खनु ल, मेरो क्वेसन कहाँ गयो, ठिकै छ। यहाँनिर भेटिसकेँ मैले एफ नम्बरको। अब हामी हेर्छौँ जी नम्बर, यसलाई हल्का इरेज गरौँ। यसलाई थोरै मेटाइहाल्छु ल, यसलाई मेटाउँ मेटाउँ ल। अब हामी गर्छौँ कति नम्बर छ, अब जी र एच छ अनि सक्यो। जी नम्बरमा छ हाम्रो question cosec theta into cot theta root under 1 plus tan theta 1 plus tan square theta into sine cube theta. यसलाई गरौँ। कसेक थिटा भनेको 1 by sine theta into cot theta भनेको कट थिटा छोडिदिउँ इन्टु फ्याक्टर। ल 1 plus tan square theta root under भनेको हामीहरूको के को फर्मुला हो भन्दाखेरि सेक थिटाको फर्मुला हो इन्टु साइन क्युब थिटा छँदैछ। अब यो साइन क्युबको एउटा साइन थिटा र यो एउटा साइन थिटा क्यान्सल, के बाँकी रह्यो कट थिटा। कट थिटा भनेको फेरि cos theta by sine theta हुन गयो इन्टु सेक थिटा भनेको 1 बाई कस थिटा। यहाँ हामीहरूको साइन स्क्वायर थिटा मात्र बाँकी रहन्छ। अब यसमा भने यो कस थिटा कस थिटा र यो साइन थिटा र यो स्क्वायर क्यान्सल, के बाँकी रह्यो त साइन थिटा बाँकी रह्यो। एन्सर हेरौँ थ्रीको जीको साइन थिटा ठिक छ। ल अब यस नम्बरको हामी गर्छौँ है, यसलाई मेटाउँछु अनि गर्छु। अब हामीको लास्ट क्वेसन ल यत्रो गरेको छ है, तपाईँहरू एउटा सब्सक्राइब पनि गरिदिनु हुन्न है, एउटा सब्सक्राइब गरिदिनु न, के जान्छ र, न पैसा लाग्ने हो न केही हो। ठिक छ, सब्सक्राइब लाइक कमेन्ट। यस नम्बरको 1 minus sine square alpha 1 plus tan square alpha 1 plus cot square alpha। अब 1 minus sine square alpha भनेको हामीहरूको हो cos square alpha plus 1 plus tan square alpha भनेको सेक स्क्वायर अल्फा प्लस होइन यो मल्टिप्लाई हो, अनि cot square 1 plus cot square alpha भनेको कसेक स्क्वायर अल्फा हो। ल कस स्क्वायर अल्फा यतिकै छोडिदिउँ इन्टु सेक स्क्वायर अल्फा भनेको 1 बाई कस स्क्वायर अल्फा हुन जान्छ इन्टु कसेक स्क्वायर अल्फा सेमै छोडिदिउँ। Cos square alpha cos square alpha गयो, कसेक स्क्वायर अल्फा हामीहरूको एन्सर आउँछ है। हामीहरूको ल ठिकै छ, च्यानललाई सब्सक्राइब गरिदिनुहोस् है। हामीहरूको ट्रिगोनोमेट्रिक रेसियो वा पेज नम्बर 117 है 2082 सक्यो। च्यानललाई सब्सक्राइब गर्नुहोस्। अलबिदा।